नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। एक न एक दिन न्याय पाउने आशा लिएर अखिल भारतीय गोर्खा लीगका पूर्व अध्यक्ष दिवंगत मदन तामाङको 14औं पुण्यतिथि पालन। रसियामा फसेका कालेबुङ निवासी उर्गेन तामाङलाई सकुशल आफ्नो घर फर्काई ल्याउने पहल जारी। सिलगढी सालुगढाको रामकृष्ण आश्रममा भूमाफियाले गरेको अत्याचारको माकपाले गर्यो कडा निन्दा। पुलिसको भूमिकामाथि उठ्यो प्रश्न। टिस्टा त्रासदीको पुनर्वास र आउँदो दिनको निम्ति सुरक्षाको के कस्तो पहल भइरहेको छ भन्दै हाम्रो पार्टीद्वारा जिल्लापाल समक्ष बुझाइयो ज्ञापन पत्र।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। एक न एक दिन न्याय पाउने आशा लिएर अखिल भारतीय गोर्खा लीगका पूर्व अध्यक्ष दिवंगत मदन तामाङको 14औं पुण्यतिथि आज पालना गरियो। यस अवसरमा क्लब साइट परिसरमा रहेको स्वर्गीय तामाङको शालिगमा उनकी धर्मपत्नी भारती तामाङले श्रद्धाञ्जली अर्पण गरिन्। साथै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले पनि स्वर्गीय तामाङलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। एडवर्डले दिवंगत मदन तामाङको केस आफूलाई सुम्पिए आफूहरू लडिदिने पनि बताएका छन्। ज्ञात रहोस्, 21 मई 2010को दिन क्लब साइट परिसरमा जनसभाको तयारी गरिरहेको समय मदन तामाङको हत्या भएको थियो। त्यस समय उक्त हत्याकाण्डले पहाडको राजनीतिमा ठूलो रूप लिए तापनि बिस्तारै उक्त घटना सेलाउँदै गयो। त्यस्ता सबै नै दिवंगत मदन तामाङलाई न्याय दिनुपर्ने र हत्याराहरूलाई पक्राउ गरेर सजाय दिनुपर्ने मागमा सडकमा ओर्लिएका थिए। सीबीआईलाई उक्त मदन तामाङ हत्याकाण्ड केस सुम्पिएको भए तापनि आजसम्म तामाङका हत्याराहरूलाई पक्राउ नगरेकोमा उनकी पत्नी भारती तामाङले दुःख व्यक्त गरेकी छन्। भारती तामाङले मेरो पतिको हत्या भएको 14 वर्ष बितिसक्दा पनि अझसम्म हामीले न्याय पाएका छैनौँ। दुःख लाग्छ। सरकारको खेला हो कि के हो म भन्न सक्दिनँ, तर एक न एक दिन न्याय पाउने आशामा म बाँचेको छु। मेरो सबैभन्दा ठुलो भरोसा भगवानमाथि छ। सत्यको जित त हुनै पर्यो भनी बताएकी छन्। हाम्रो पार्टी अध्यक्ष तथा जीटीएका सभासद अजय एडवर्डले दिवंगत मदन तामाङको केस आफूलाई सुम्पिए आफूहरू लडिदिने भन्ने बयानमा भारती तामाङले खुसी व्यक्त गरेकी छन्।
यहाँ हाम्रो आन्टीलाई भेट्यौँ हामीले, उहाँको परिवार, मदन तामाङज्यूको परिवार, उहाँको छोरालाई पनि भेट्यौँ। अनि त्यही भन्नु उहाँहरूलाई कि मदन तामाङज्यूले चाहिँ न्याय चाहिँ पाउनुपर्छ। भारत देश हो, जसले कुकर्म गरेको छ, कर्म त भोग्नै पर्छ, तर कर्म मात्रै होइन, हामी भारतको नागरिक हो भने हामीले लिगल दण्ड पनि हामीले पाउनै पर्छ। अनि उहाँहरूसँग हामी खडा छौँ। उहाँहरूको परिवारको धेरै इस्युज छ। यो तपाईँको मदन तामाङको हत्या केस मात्रै होइन, धेरै पर्सनल इस्युजहरूमा पनि अन्य दाजुभाइ दिदीबहिनीहरूले मदन तामाङको परिवारलाई सुख शान्तिमा बस्नु आजसम्म पनि दिएकै छैन। गोर्खा जातिको हितको निम्ति यो दुई व्यक्तिको आज डेथ एनिभर्सरीमा हाम्रो पार्टीबाट धेरै धेरै उहाँहरूलाई हाम्रो सोच विचार, उहाँहरूको परिवारको लागि प्रार्थना। यो केसहरू हाम्रो हाइकोर्ट लयरले टेक ओभर गरेर, किनभने केस त भइरहन्छ नि, तर त्यसलाई चाहिँ कसरी चाहिँ पब्लिक प्रेसर दिनु, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु, कुन कुन लयर्सहरूले अगाडि बढाउनु, योपट्टि हामीले यस्तो धेरै दार्जिलिङमा जे जे अन्याय भएको छ त्यो पार्टी र पोलिटिकल श्रेय पाउनु त होइन।
हजुर, अब उहाँको अब जुन अब देहान्त भयो है, उहाँको अब के भन्नु, त्यो एउटा अहिले त हेर्नुहोस् यति दुःख लाग्दो कि 14 वर्ष त बितिसक्यो है, र पनि अझ पनि न्याय त हामीले पाएको छैनौँ।
आज होइन हाम्रो लागि यो जुन चाहिँ 21 मे है, यो त एकदमै दुःखको घटना भएको थियो हाम्रो राजनीतिक पहाडको राजनीतिक इतिहासमा है। अनि यो घटना पछिको राजनीतिक क्रमलाई हेर्दाखेरि दार्जिलिङ पहाड कहाँ पुगेको छ होइन, त्यो त समस्त पहाडको जनताले बुझेको छ। अनि राजनीतिकसँग चासो राख्नेहरू पनि सबैले यो कुरालाई बुझेको छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हिजो मात्र मैले बेलुका टिभीमा न्युजमा हेर्दै थिएँ है, हाम्रो पार्टीको साथी युवा भाइहरूले यो जुन चाहिँ शालिग छ, शालिग वरिपरि एकदमै साफसफाइ गरेर होइन, शालिगलाई सफा गरेको देखेँ। त्यो देख्दा एकदमै खुसी लाग्यो। र म के भन्न चाहन्छु भन्दाखेरि यो जुन एउटा मदन सरको शालिग छ होइन, यसलाई चाहिँ हामीले एकदमै मान्नुपर्छ होइन। अरू समाज, अरू समुदायमा हो भने यो एकदमै उहाँहरूको लागि ठुलो कुरा बन्छ होइन, ठुलो कुरा हुन्छ। तर आज यहाँ जुन किसिमको हिजो हामीले देख्दाखेरि मैला होइन, चारैतिर मैला एकदमै जे पायो त्यही खाएर फ्याँकेको देख्दाखेरि हामीलाई पनि दुःख लाग्यो। र यो कुरालाई हामीले रेस्पेक्ट होइन, यो कुरालाई हामीले रेस्पेक्ट, इज्जत गर्न सिक्नुपर्छ, जान्नुपर्छ। म विशेष यहाँ क्लब साइडको चालक साथीभाइहरूलाई यो भन्न चाहन्छु, दाजुहरूलाई, भाइहरूलाई, कि यो जग्गालाई सफा राख्ने होइन तपाईँहरूको पनि दायित्व बन्छ। यो कुरालाई सफा राख्नुपर्छ तपाईँहरूले। जुन कुराको लागि होइन, जुन कजको लागि उहाँले आफ्नो प्राणको आहुति दिएको थियो होइन, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। त्यो कुराको लागि उहाँलाई हामीले सधैँ समस्त पहाडवासीले मनमा राख्नुपर्छ भनेर म यो कुरा भन्न चाहन्छु।
विशेष हाम्रो दाजु चाहिँ न्याय पाओस्, त्यति नै हो, अरू हामीलाई केही चाहिँदैन हो। न्याय चाहिँ पाओस् मेरो दाजुले चाहिँ, त्यति नै भन्न चाहन्छु। अरू त अब किन भन्नु, त्यो अब ढिलो भइरहेको छ। अब कुनै न कुनै दिन त सच्चाइको त जित हुन्छ नि त।
हजुर।
कुनै न कुनै दिन त होइन र।
हजुर, के लाग्छ, न्याय पाउँछ कि?
पाउँछै पाउँछ मेरो दाजुले, निश्चय पाउँछ, म यति नै भन्छु।
न्याय चाहिँ पाउँछ भने।
पाउँछै पाउँछ मेरो दाजुले न्याय।
रसियामा फँसेका कालेबुङ निवासी उर्गेन तामाङलाई सकुशल आफ्नो घर फर्काई ल्याउने पहल जारी छ। सरकार पक्षबाट यस विषय हालसम्म गम्भीर नलिएको भन्दै माटोको माया अनि भालुखोप सुधार समिति र परिवार पक्षले जिल्लापालसँग भेट गरेर उनलाई घर फर्काउन पहल गरिदिन निवेदन गर्दै ज्ञापन बुझाएको छ। उल्लेखनीय छ, उर्गेन तामाङ हाल रसिया र युक्रेनको युद्धमा रसियाको पक्षबाट फ्रन्ट लाइनमा युद्धमा होमिएका छन्। उनलाई रसियामा काम दिलाउन भनेर लगिएको भनिए तापनि एजेन्टले झुक्काएर युद्धमा फसाएको परिवारसँगको बातचितमा जानकारी प्राप्त भएको छ। उनलाई चाँडोभन्दा चाँडो उद्धार गरिदिन परिवारबाट पत्नी अम्बिका तामाङले अपिल गरेकी छन्। अर्कोतिर माटोको माया सेवा संस्थाबाट अधिवक्ता वीरेन्द्र रसाइलीले उर्गेन तामाङलाई फर्काई ल्याउन जिल्लापालबाट सकारात्मक आश्वासन प्राप्त भएको बताए, जहाँ जिल्लापालले यस मामिलालाई आफ्नो तर्फबाट राष्ट्रिय स्तरसम्म पुर्याउन पहल चाल्ने भएको पनि जनाएका छन्।
नमस्ते, म अम्बिका तामाङ, उर्गेन तामाङ जो रसियामा अहिले फसिरहनु भएको छ उसको वाइफ हो। मेरो श्रीमान उर्गेन तामाङ अहिले रसियामा अब यस्तो वारको उयसमा फसिरहनु भएको छ। मेरो हस्बेन्ड चाहिँ अब एक्स सर्भिसम्यान पनि हो। 18 वर्ष उहाँले, 18-20 वर्ष चाहिँ उहाँले आर्मीमा भारतको लागि, आफ्नो देशको लागि अब रक्षा गरेर अब फर्किनु उयो गर्नुभएको, रिटायर आउनुभएको।
18-20 वर्ष।
अहिले यो जुन चाहिँ रसियामा अब कामको लागि जानुभएको थियो, अब कामको लागि भनेर अब गएको थियो। अहिले यसरी यो लडाइँमा अब फर्स्ट फ्रन्ट लाइनमा लडाइँमा यो अब उयो भइरहेको छ। अब हामीले सबैतिर अब उयो गऱ्यौँ होइन। अब भारत सरकार हामी म अहिले अब सबैलाई अब जति पनि दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो गोर्खे सन्तानहरू जति पनि हुनुहुन्छ उहाँलाई म बिन्ती गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरूले सबैले अब हामीलाई अहिले है, हामीलाई यस्तो परेको बेलामा साथ दिनुहोस्।
सर्वप्रथम त म च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई गोर्खे सलाम भन्न चाहन्छु है। आज यो एउटा दुःखद सिचुएसन छ जहाँनिर हाम्रो एउटा गोर्खे दाजु है, उर्गेन तामाङ है, आज एउटा वार सिचुएसनमा परेर, रसिया र युक्रेनको जुन चाहिँ वार छ है, त्यो सिचुएसनमा परेर फ्रन्ट लाइनमा आज उहाँलाई एजेन्ट्सले जुन चाहिँ प्रकारले कुनै एजेन्सिजहरूले है उहाँलाई फ्रडुलेन्टली त्यसरी एउटा जग्गामा फसाइदिएको छ, जसले गर्दाखेरि आज उहाँलाई त्यहाँबाट निक्लिन धेरै गाह्रो परेको छ है। यो सिचुएसन धेरै दिनदेखिको चलिरहेको छ, किन भन्दाखेरि जनवरीदेखिको हामीले जनवरीबाट जब उहाँले आफ्नो घर छोड्यो तबदेखिको यता हामीले यो कुराहरूलाई उजागर गरेको गरेको छ है। दार्जिलिङ माटोको माया सेवा संस्था है, आज हाम्रो भालुखोप सुधार समिति जो छ उहाँहरू पनि हामीसँग आउनुभयो र हामीले के चाहँदैछौँ भन्दाखेरि उर्गेन तामाङलाई घर रेस्क्यु गरेर ल्याउनु पर्ने हो।
अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने जति पनि छ, उर्गेन तामाङको लागि लेटर लेख्नुपर्ने, हामीले जुन चाहिँ छ एम्बासीमा लेख्नुपर्ने जुन चाहिँ छ होइन, मस्कोमा लेख्नुपर्ने, यशपाल सिंहदेखिको लिएर हामीले जयशङ्करदेखिको लिएर हामीले प्रधानमन्त्री नरेन्द्र मोदीज्यू भयो, त्यसरी नै हामीले अमित शाह, सम्पूर्ण सबैलाई नै हामीले जनाइसक्यौँ कि हाम्रो दार्जिलिङबाट एउटा गोर्खे छोरा जो चाहिँ एउटा एक्स आर्मी 10 वर्षसम्म जसले चाहिँ आर्मीमा एउटा है।
सिलगढी नजिकैको सालुगढा क्षेत्रमा रहेको रामकृष्ण आश्रममा भूमाफिया प्रवेश गरी त्यहाँ बस्ने मानिसहरूलाई धम्की दिने मुद्दाले राजनीतिक रङ्ग ल्याइरहेको छ। विपक्षी दलहरूले पनि यसलाई मुद्दा बनाउन थालेका छन्। यसै सन्दर्भमा दार्जिलिङ जिल्ला सीपीआइएमले आज पत्रकार सम्मेलन गरी सम्पूर्ण घटनाको कडा शब्दमा भर्त्सना गरेको छ। दार्जिलिङ जिल्ला संयोजक जीवेश सरकारले राज्यभर भ्रष्टाचार चरम सीमामा रहेको बताए। तृणमूलका नेताहरूले जनताबाट काटेको पैसा लिइरहेका छन्, तर अहिले साधु र सन्यासीहरूलाई पनि छुट दिएको छैन। उनले रामकृष्ण आश्रममा भूमाफियाले गरेको आक्रमणको सीपीआइएमले घोर निन्दा गरेको बताए। धार्मिक संस्थामा यस प्रकारको आक्रमण सहने छैनौँ भन्दै पुलिसले तत्कालै यो आश्रम सिल गरेको तर भूमाफियालाई किन पक्राउ नगरेको भनी बताएका छन्। उनले भूमाफियाहरू सत्तारूढ दलको मिलोमतोमा रहेको पुलिसलाई पक्राउ नगर्न निर्देशन दिएकोले पक्राउ नपरेको बताए। मुख्यमन्त्री ममता ब्यानर्जीको बयानपछि यस प्रकारको घटना बाहिर आएको छ। यो घटना निन्दनीय छ। भूमाफियालाई जतिसक्दो चाँडो पक्राउ गरिएन भने माकपाले सशक्त आन्दोलन गर्नेछ भनी बताएका छन्।
দিন, তার আগের দিন রাত্রিবেলাতে যেভাবে এই সন্ন্যাসীদেরকে কার্যত অপহরণ করে ভয় দেখিয়ে তাদেরকে মুখ বন্ধ করার চেষ্টা হলো, এবং এটা ভয়ঙ্কর, ভয়ঙ্কর আরও এই কারণে যে পুলিশ তড়িঘড়ি গিয়ে বলল কি তারা ওই প্রপার্টি সিল করে দিচ্ছে। সিল করে দিয়ে তারা এখন বলছে ওখানে ফরেন্সিক টেস্ট হবে, কারা কি করেছে না করেছে এটা দেখবে। তড়িঘড়ি পুলিশ গিয়ে ওখানে সিল করলো, কিন্তু একজন মাফিয়াকেও গ্রেপ্তার করা হলো না। পুলিশ জানে না কারা এই জমির মাফিয়া এসব এলাকাতে, কারা এই কাজ করছে গোটা ডাবগ্রামে সেবক রোড এলাকাতে, কারা শাসক দলের সঙ্গে ঘুরে বেড়ায় আর জমির মাফিয়া বৃত্তি করে, জমির দালালি করে এবং এইভাবে যারা কাজকর্ম করে, পুলিশ চেনে না? পুলিশ কেন গ্রেপ্তার করতে পারছে না? এবং একদম ভক্তিনগর থানার সামনে ঘটনা, পুলিশ সব জানে, পুলিশের ওপরে নির্দেশ হচ্ছে আর যাই হোক।
टिस्टा त्रासदीको पुनर्वास र आउँदो दिनको निम्ति सुरक्षाको के कस्तो पहल भइरहेको छ भन्दै हाम्रो पार्टीद्वारा जिल्लापाल समक्ष ज्ञापन पत्र बुझाएको छ। आज हाम्रो पार्टीका प्रतिनिधिले जिल्लापालसँग भेट गरेर वस्तुस्थिति विषय कुरा राखेको प्रवक्ता श्याम गौतमले बताएका छन्। यसरी नै हाल चर्चामा रहेको रेलीको कोइरी विषय पनि कुरा राखिएको जनाए। कोइरी खनन विषय स्थानीय गाउँलेहरूले गुनासो राखिरहेको र यसको वास्तविकता के हो भन्ने विषयमा विभाग तथा जिल्लापालद्वारा बयान जारी गरिदिन अपिल पनि गरिएको श्याम गौतमले बताएका छन्।
विशेष गरिकन सम्पूर्णमा अभिवादन, गोर्खे अभिवादन। आज जनहितमा आधारित जनसरोकारको दुईटा मुख्य विषयवस्तुहरूलाई लिएर आज कालिम्पोङ जिल्ला कार्यपालसँग भेट गर्न आएका थियौँ हाम्रो पार्टीको तर्फबाट। अनि आज विशेष गरेर दुईटा कुरामध्ये एउटा कुरा हामीले जुन विगतमा जुन टिस्टा बाढ समस्यालाई लिएर जुन हाई पावर कमिटी बनाइएको थियो, अनि त्यो कमिटी बनाइएको कमिटीको एउटा कालिम्पोङ जिल्लाभित्र के कस्तो प्रकारले कामहरू भइरहेछ अनि हाई पावर कमिटीले कस्तो प्रकारले काम गर्दैछ भन्ने विषयलाई लिएर अनि यो सबै थोक टिस्टा बाढ फ्लडको सम्बन्धी लिएर कालिम्पोङ जिल्लापालसँग आज हामीले एउटा बुझ्ने अनि उहाँहरूसँगको एउटा आजसम्मको कतिवटा के कसो भयो भन्ने अपडेटहरू विषयलाई लिएर एउटा जानकारी अनि साथसाथै हामीले उहाँहरूसँग एउटा भेट गर्ने एउटा मुख्य विषयवस्तु थियो। अनि विगतमा हाम्रो हाई पावर कमिटीका चेयरम्यानलाई
पूर्व प्रधानमन्त्री राजीव गान्धीको पुण्यतिथि सिलगढीको हास्मी चोकस्थित पार्टी कार्यालयमा मनाइएको छ। कङ्ग्रेस नेताहरूले राजीव गान्धीको फोटोमा फूल चढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। यस अवसरमा दार्जिलिङ जिल्ला कङ्ग्रेस अध्यक्ष शङ्कर मालाकार, जीवन मजुमदार, राजेश प्रसाद, सुभद्र दत्त, सदानन्द दास, कल्याण घोष र अन्य धेरै कङ्ग्रेस कार्यकर्ताहरू उपस्थित रहेका थिए। स्मरण गराइन्छ, सन् 1991मा लिबरेसन टाइगर्स अफ तमिल इलमका सदस्यहरूले श्रीपेरुम्दुर, तामिलनाडु, दक्षिण भारतमा चुनावी अभियानका क्रममा उनको हत्या गरेका थिए। बिजनबारी बजारदेखि लगभग 15 किलोमिटर माथि अवस्थित मेगिटार इको टुरिज्म क्षेत्रमा खम्बु राईहरूको पारोहाङ साया सिलिचुङ माङखिम अहिले धमाधम निर्माण भइरहेको छ। आज यस निर्माणाधीन पारोहाङ साया सिलिचुङ माङखिमबारे कमिटीको बैठक सम्पन्न भयो। माङखिम निर्माण कमिटीका अध्यक्ष केबी राईको अध्यक्षतामा सम्पन्न सभामा माङखिमको निर्माण कार्य चाँडै गरिनुपर्ने प्रस्ताव पारित गरियो। सचिव राजु चामलिङद्वारा सञ्चालित सभामा आज कमिटीको आयव्ययको विवरण सभापति केबी राईले राखे। यस दिन सप्तश्री अकादमी बिजनबारीका प्रिन्सिपल सञ्जय राई, सागफारा निवासी बन्दन राई, मण्डल राई आदिले पुनः आर्थिक सहयोग गर्ने वचन दिए। यो माङखिम निर्माण सन्दर्भ अन्य खम्बु राई सदस्यले पनि आर्थिक सहयोग गरे चाँडै निर्माण कार्य पुर्याउने सभापति केबी राई अनि सचिव राजु चामलिङले जनाए। कवि शरण खालिङ, सञ्जय राई, जेके राई, डीके राई, प्रवीण राई लगायत केन्द्रीय समिति सदस्य मण्डल राई आदिले माङखिमबारे सुझावहरू राखेका छन्।
राईको वर्ग, मिछाहरू, पाङ्छाहरू, उपस्थित हाम्रो यो कमिटीको हाम्रो सचिव भइहाल्यो, यहाँको भाइस प्रेसिडेन्ट, हाम्रो कोषाध्यक्ष, सह कोषाध्यक्ष लगायत अन्य पदमबाट आउनुभएको सबैलाई, सन्तानहरूलाई चाहिँ मेरो सबैलाई सेवा। र विशेष कुरा गर्नुपर्दा चाहिँ हुन त हाम्रो सचिव उहाँले राजु सोल्टीले सबै आय व्ययको हिसाबदेखिको लिएर उहाँको प्रतिवेदन, अहिलेसम्मको के कति खर्च भयो, के कति कलेक्सन भयो भन्ने कुरो सबै जानकारी भयो। र अझै यहाँ अझै हिसाबको जानकारी गराउनु लागि हामीले टिकट बुकहरू धेरै नै छपाएको छौँ। र यसको पनि यहाँ के अरे लेखाजोखामै विस्तृत जानकारी छ। अब यसलाई पनि सुनौँ कि नसुनौँ भन्ने।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
आज सिपी ग्राम्सबाट प्राप्त उजुरीहरू छलफल गर्न र हाइलाइट गर्न पर्यटन र नागरिक उड्डयन विभागका प्रमुख सचिव सीएस रावको अध्यक्षतामा बैठक सम्पन्न भएको छ। आफ्नो सम्बोधनमा पर्यटन तथा नागरिक उड्डयन विभागका प्रमुख सचिव सीएस रावले बैठक मुख्यतया राज्य भ्रमणमा आउने पर्यटकलाई बढी भाडा वसुल्ने कामको अनुगमन र रोकथाम गर्ने विषयमा केन्द्रित रहेको बताए। प्रिन्सिपल प्रमुख इन्जिनियर नीरज प्रधानले आफ्नो सम्बोधनमा विभागले नथुलामा एक सुविधा केन्द्रको रूपमा सेवा गर्ने निवारण कक्ष स्थापना गर्न विभागको पहललाई प्रकाश पारेका छन्। उनले पर्यटकको सुरक्षा सुनिश्चित गर्न र राज्यमा उनीहरूको समग्र अनुभव वृद्धि गर्ने उद्देश्यका परियोजनाहरू कार्यान्वयन गर्न इन्जिनियरिङ सेलको निरन्तर प्रयासलाई पनि प्रकाश पारे। अतिरिक्त सचिव वन्दना छेत्रीले आफ्नो सम्बोधनमा कुनै पनि असुविधाबाट बच्न विभागको आधिकारिक वेबसाइटको उपयोगको महत्त्वमा जोड दिएकी छन्। आफ्नो सम्बोधनमा पर्मिट सेलका उपनिर्देशक सोनम रिन्चिन भोटियाले पर्यटकहरूलाई असुविधाबाट बाँच्न कम्तीमा एक दिन अगावै स्थानीय ट्राभल एजेन्सीहरूबाट अनुमति लिनुपर्ने सुझाव दिएका छन्। विश्व बजारमा दार्जिलिङ चियाको मूल्यको तुलनामा श्रमिकहरूको अवस्था धेरै शोचनीय रहेको हाम्रो पार्टीको श्रमिक सङ्गठनको केन्द्रीय वरिष्ठ कार्यकर्ता अनुप केसीले बताएका छन्। आज विश्व चिया दिवस। विश्व बजारमा दार्जिलिङ चियाको छुट्टै गरिमा छ अनि दार्जिलिङको स्थान आजसम्म कसैले लिन सकेको छैन। त्यसैले दार्जिलिङका चियाको छुट्टै मूल्य छ, तर विश्व प्रसिद्ध दार्जिलिङ चियाको उत्पादन गर्ने श्रमिकहरूको अवस्था धेरै दुःखलाग्दो रहेको श्रमिक नेता अनुप केसीले बताएका छन्। तिनले देशको प्रधानमन्त्री नरेन्द्र मोदीले आफू स्वयंलाई चियावाला बताउने गर्छन्, तर भारत देशको अभिन्न अङ्ग दार्जिलिङ पहाडको चिया श्रमिकहरू जसले विश्व प्रसिद्ध दार्जिलिङ चियाको उत्पादन गर्ने गर्छन्, ती चिया श्रमिकहरूको अवस्था धेरै शोचनीय रहेको अनुप केसीले जानकारी गराए। दार्जिलिङ चियाको उत्पादन गर्ने श्रमिकहरूको अवस्थालाई सुधार्नु हो भने सरकारले यसबारे दरिलो दरिलो अर्थनीति बनाउनुपर्छ भनी केसीले बताए। तिनले अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जीटीएको सत्ता चौकीमा रहेको छ, तर विगतको तुलनामा अहिले पहाडको चिया बगानहरूको अवस्था धेरै खस्किएर गएको छ भने श्रमिकहरूको अवस्था अझ खस्किएको केसीले बताए। आज अन्तर्राष्ट्रिय चिया दिवसको अवसरमा हामी सरकार समक्ष अनुरोध गर्छौँ, चिया श्रमिकहरूको हक र अधिकारहरू कटौती गर्ने कार्यहरू बन्द गरियोस् भनी केसीले अनुरोध गरेका छन्।
नमस्कार, म अनुप केसी। हाम्रो पार्टीको चिया श्रमिक सङ्गठनको पक्षबाट आज अन्तर्राष्ट्रिय चिया दिवसको उपलक्ष्यमा दुई चारवटा कुरा भन्न लागिरहेछु। र विशेष आज जुन प्रकारले इन्टरनेसनल टी डे मनाउँदैछ, अन्तर्राष्ट्रिय चिया दिवस मनाउँदैछ, र आज दार्जिलिङको जुन चियाको विश्व बजारमा जुन एउटा ठुलो मूल्याङ्कन छ र एउटा महत्त्व छ, र त्यो महत्त्वलाई हेरेर आज दार्जिलिङको चिया श्रमिकको जुन अवस्था छ, यो एउटा गम्भीर अवस्थामाथि आजसम्म केन्द्र, राज्य र क्षेत्रीय प्रशासनले अथवा सत्तामा रहेको दलहरूले।
विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीका सन् 1989 ब्याचका भूतपूर्व विद्यार्थीद्वारा गठित फ्रेन्ड्स फरेभर संस्थाको आयोजनामा गत 20 मईमा यस वर्ष विद्यावारिधि हासिल गर्ने दय कैजले बजार निवासी डाक्टर सफलमणि प्रधान अनि डिएस पथ बिजनबारी निवासी डाक्टर अञ्जली घतानीलाई सम्वर्धना जनाएका छन्। स्थानीय बिजनबारी हरियाणा भवनमा भएको कार्यक्रममा उक्त सम्वर्धना पत्र द्वय डाक्टर सफलमणि प्रधान अनि डाक्टर अञ्जली घतानीको अनुपस्थितिमा तिनीहरूको मातापितालाई सुम्पिएका छन्। स्मरण रहोस्, डाक्टर सफलमणि प्रधानले रसायन शास्त्रमा क्युसो इन्स्टिट्युट अफ टेक्नोलोजी जापानबाट विद्यावारिधि पूर्ण गरेका हुन् भने डाक्टर अञ्जली घतानीले औषधि अनि शल्य चिकित्सामाथि विद्यावारिधि प्राप्त गरेकी हुन्।
जुन 89 ग्रुप छ, ग्रुपका साथीहरूले जुन मेरो छोराले डक्टरेट पास गरेकोमा यसरी सम्बर्धना दिनुभएकोमा म अति नै खुसी छु, धेरै धेरै खुसी छु। र मेरो साथी यो जुन 89 ग्रुप छ, ग्रुपका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नानी जापानमा कुन सब्जेक्टमा यो गरेको हो?
केमिस्ट्री। केमिस्ट्री।
कुन चाहिँ कलेजमा थियो ऊ चाहिँ?
डोल्माजी, नानी कुन चाहिँ कलेजमा थियो?
जापानको चाहिँ यो क्युसो इन्स्टिट्युटमा चाहिँ।
त्यसमा चाहिँ के भएछ उसै?
त्यसमा चाहिँ अब नानीले चाहिँ यो विद्यावारिधिको चाहिँ जुन चाहिँ कोर्स थियो है, 2020, यसले चाहिँ 2020देखि स्टार्ट गरेको है। अनि हामीले योपालि 2024को चाहिँ 25 मार्चमा चाहिँ एउटा सर्टिफिकेट प्राप्त गर्न सक्यो है। 4 वर्षको कोर्स पुरा गर्यो।
कतिको हर्षित हुनुहुन्छ तपाईँ चाहिँ?
एकदमै हर्षित छौँ, खुसी छौँ।
के सबैलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
सबैजनालाई अब आजको हाम्रो जुन चाहिँ यो प्रोग्रामहरू भयो है, यहाँनिर हामीलाई जुन चाहिँ सम्बर्धनाहरू दिनुभयो, त्यसको लागि सबैजनालाई हामी thank you भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
उहाँको सर्वप्रथम नानी भयो है, सफलमणि प्रधान। उसै त अब उसको नाम पनि सफल है, नाम पनि त्यसरी नै राखेछ उहाँले। र आज उहाँले जुन चाहिँ डक्टरेट पास गरेको छ है, त्यहाँदेखि पनि फेरि अझै उहाँले पिएचडी गरिसकेपछि पनि त्यही जग्गामा फेरि उहाँले डक्टरेट गरिरहेछ है। उहाँले पोस्ट तपाईँको डक्टरेट गरिरहेछ र यसको निम्ति चाहिँ हामी एकदमै खुसी छौँ, हामी गर्वित छौँ। 89ले आज हाम्रो 89 ब्याचले उहाँलाई सम्मान दिन पाउँदा, सम्वर्धना दिन पाउँदा। हुन त नानी यति बेला तपाईँको जापानमै रहेछ, तथापि हामीले उहाँको हौसला बढाउन र आशीर्वादले पनि धेरै कुरो हुन्छ भन्छ र नानीलाई आशीर्वाद दिन स्वरूप उहाँको मातापितालाई लिएर चाहिँ हामीले आज यहाँनिर भेला भएका छौँ।
हामीहरू जानकारी अनुसार सायद जापानमा प्रथमपल्ट कोही रासायनिकमा चाहिँ आज डक्टरेट गरेको छ भनेर।
हजुर हजुर, हामीलाई त्यस्तै लागेको छ।
यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर, अब त्यो सब्जेक्ट त एकदमै गम्भीर विषय हो है। र उहाँ नानीले जुन प्रकारले आफूलाई त्यसको लागि प्रिपेयर गर्नुभयो होइन, प्रिपेयर गर्नुभयो, यो एउटा ऐतिहासिक हो हाम्रो लागि चाहिँ।
सिक्किमे नागरिक समाज महासचिव शमशो सुब्बाले एक प्रेस विज्ञप्ति जारी गर्दै हामी सिक्किमका जनतालाई यो पनि हाइलाइट गर्न चाहन्छौँ कि कुनै पनि स्टेट ब्याङ्क अफ सिक्किमका अधिकारीलाई बैङ्क आफैले यस्तो छानबिन गरेको यो पहिलो पटक होइन, जुन 2011को राबङ्गलामा भएको थियो, जसमा स्टेट ब्याङ्क अफ सिक्किमका अधिकारीलाई सिफन गरेको आरोप लगाएको थियो। उजुरी गरेका खातावालाहरूको ब्याज रकम उठाउने र त्यसपछि यो मुद्दा बाहिर आएको थियो। हालैको यो घोटालालाई 69 करोड एउटै ब्याङ्कका मातहत रहेका 3 अभियुक्तको नाम मात्र सामाजिक प्लेटफर्ममा झल्किएको थियो, तर सोही ब्याङ्कका अन्य व्यक्तिको संलग्नता हुने सम्भावना धेरै रहेको छ भनी जानकारी गराए। आपराधिक षड्यन्त्रको परिणामले ठूलो सार्वजनिक आर्थिक नोक्सान हुन्छ र त्यसैले सार्वजनिक हितका हाम्रा जनताको अधिकार र सम्पत्तिको रक्षा गर्न व्यापक निर्णायक कार्यको तत्काल आवश्यक छ भनी बताएका छन्। उनले एसबीएसका प्रबन्धक निर्देशकले मिडियामा दिएको भर्खरैको बयान एकदमै अनौपचारिक रहेको बताए। हामी यस्ता जालसाजी गतिविधिहरूको व्यापक र निष्पक्ष छानबिन गर्न सिक्किमका जनतालाई उचित उपाय र न्याय प्रदान गर्न आह्वान गर्दछौँ भनी सुब्बाले विज्ञप्तिमा उल्लेख गरेका छन्। आज सिलगढीको मतिगढामा एक महिलाको शव फेला परेको छ। सिलगढी महानगरीय पुलिसको मतिगढा थाना अन्तर्गत एउटा ठूलो सपिङ मलको छेउमा रहेको रेलवे पुल मुनिको झाडीबाट शव फेला परेको हो। मृतकको टाउकोमा चोटको निशान छ। पुलिसको प्रारम्भिक अनुसन्धानमा महिलाको आफन्त वा घर नभएको साथै उक्त महिलालाई कविता भनेर चिन्हित गरिएको छ। स्थानीय स्रोतका अनुसार आज बिहान झाडीमा गएका स्थानीय युवकले त्यहाँ महिलाको शव देखेपछि उनले स्थानीयवासीलाई यसबारे जानकारी गराएका थिए। शव फेला परेको खबर पाए लगतै मतिगढा पुलिस चौकी पुगेर शव बरामद गरेको थियो। त्यसपछि शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज अस्पताल लगिएको छ। Sub Regional Employment Exchange Darjeeling State Productivity Council Paschim Bengal सरकारको पहलमा राबाञ्चल मसरुम फ्रुटी एन्ड एग्रो REH cooperative सोसाइटीद्वारा स्किल डेभलपमेन्ट प्रोग्राम अन्तर्गत आयोजित टोकलाई ट्रेनिङको आज समापन गरियो। यस प्रशिक्षणमा नागरी फार्म धजे, एभनग्रोभ तथा नागरी चियाबारी मङ्गरजोङ, साङमा टर्जम तथा समरीपानी केन्द्र सामेल थियो। यसका साथै इम्प्लोइमेन्ट एक्सचेन्जद्वारा आयोजित 3वटा केन्द्रमा भइरहेको डाटा इन्ट्री प्रशिक्षणको पनि आज समापन गरियो भने विभागीय अधिकारीको उपस्थितिमा प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको विक्रम प्रधानले बताएका छन्।
आजको जुन चाहिँ कार्यक्रम थियो है, त्यो विगत 16 तारिक 2 महिना अगाडिदेखि भएको कार्यक्रम टी रेयरिङ यानि कि टोक्लाई ट्रेनिङको जुन चाहिँ 6वटा सेन्टर थियो। अनि त्यो सेन्टरमा धजे, नागरी फार्म, नागरी टी, आइभन ग्रोभ, साङमा टर्जम अनि समरिक पानी। अनि यो 6वटा टी गार्डनमा चाहिँ टी रेयरिङ हुँदै थियो र आज चाहिँ तपाईँको त्यो 200 घन्टाको कोर्स सकेर आज समापन है। अनि सँगसँगै तिनवटा ठाउँमा उयो हुँदैछ तपाईँको डेटा इन्ट्रीको कोर्स है। अनि त्यो कोर्स चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्ज लेबर डिपार्टमेन्टको माध्यमबाट भएको यो दुइटै नै है। अनि यो जुन चाहिँ टी रेडिङको चाहिँ तपाईँको स्टेट प्रोडक्टिभिटी काउन्सिल त्यहाँबाट भएको, त्यसले गर्दा त्यसको आज समापन भयो। र जुन चाहिँ डेटा इन्ट्रीको चाहिँ तपाईँको तिनवटा अलरेडी चल्दै त्यो पनि हिजो सकियो, त्यसको पनि समापन आज है। अनि अस्ति नै आजभन्दा 4 महिना अगाडि एउटा साङ्गटारमा एउटा साङमाको एउटा कोर्स थियो, अनि त्यो कोर्सको चाहिँ आज सर्टिफिकेट डिस्ट्रिब्युसन पनि हो। हजुर, इम्प्लोइमेन्ट एक्सचेन्जबाट हाम्रो डब्लुबिसी माने म्याम आउनुभएको थियो, डिकिला म्याम आउनुभएको थियो, प्लस स्टाफहरू पनि आउनुभएको थियो, बडो बाउहरू आउनुभएको थियो, प्लस रावन्जा सोसाइटी, साथै फ्याकल्टी, अल फ्याकल्टी र
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।